नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
कहिले होला? कहिले होला? ए? कहिले होला? कहिले होला?
तेरी।
कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला? कहिले होला?
अब मासुको झोल खाएर तगडा हुनु पर्यो नि ज्वाइँ साहब। बरु यसो जङ्गलतिर गएर 2-3 दर्जन कालिज मारेर ल्याउनुहोस्।
भर्खरै पनि हाम्रा साथीहरूले जङ्गल पसेर कति ठुल्ठुला मान सम्मान प्राप्त गरेका छन् हाम्रै आँखा अगाडि।
बाघकन्या, हेलो।
भेनाजु, यो त हु हु मात्र भन्छ नि, के भनौँ?
WHO हु अङ्ग्रेजी पो बोले रहेछ। को भनेर सोधे, को भनेर?
के रे, के रे? हेरे मात्रै रे, लाज लाग्दैन तपाईँलाई? मेरो अगाडि पल्लो घरको फुल हेर्न म तपाईँलाई त।
बहिनीलाई थाहा छ कि छैन, उहाँ त मेरो पोइ हो नि। मबाट सन्तान नभएकोले मैले एउटी खोज्नुहोस् भनेको, धन्न मेरो भाग्य।
म तपस्या गर्न जान्छु।
हजुर, यो रिपोर्ट दिने ठाउँ हो?
होइन, यो त डिसो गर्ने डिस्को हो। किन?
एउटा रिपोर्ट दिउँ कि भनेर आएँ कि।
के रिपोर्ट? कस्तो रिपोर्ट?
4 दिन भयो मेरो पोइ हराएको, त्यही रिपोर्ट लेखाउँ कि भनेर आएँ कि।
के रे, तपाईँको पोइ हरायो? अनि तपाईँको पोइको रङ, रूप, वर्ष, खानदान के हो नि?
गहुँ गोरो, हरिप्रसादको छोरो, 45 वर्ष ननागेको। अब खानदान चाहिँ हुस्की र रम नै हो हजुर।
अनि तपाईँको नाम चाहिँ के हो नि?
नक्कली।
चुई चुई पारेर नक्कली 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 नक्कली, के हो यो नक्कली? चुई चुई पारेर।
मेरो नाम नै नक्कली हो हजुर, मेरो सक्कली नाम नै नक्कली हो।
सक्कली नामै नक्कली? जिब्रो निकाल्नुहोस् त। नाक ठिकै छ, आँखा, ए आँखा पनि ठिकै छ। सबै कुरा सक्कली, नाम मात्रै नक्कली। ए हलदार साहब।
Yes sir.
ल टोली तयार गर्नुहोस् त, उहाँको श्रीमानलाई खोज तलास गर्न जानु पर्यो। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमान कतातिर जानुभयो होला?
खै हजुर, रिस उठ्यो कि जङ्गल जान्छु राष्ट्रपति हुन्छु भन्नुहुन्थ्यो, जङ्गलतिरै जानुभयो कि?
ठिक ठाउँमा जानुभएछ, चुई चुई पारेर। अब त्यो जङ्गलमा हाम्रो अर्को पनि मिसन छ, एक काम दो पन्थ भनेको यही हो। तपाईँको श्रीमान ल्याउने जिम्मा हाम्रो भयो, तपाईँ ढुक्क भएर जानुहोस्।
हजुर।
नमस्कार। हवलदार साहब।
Yes sir.
ल तपाईँहरू पनि जङ्गल जानको लागि तयार हुनुहोस्, आफ्नो आफ्नो लाइफ ज्याकेट र गोलीगट्टा सहित हाजिर हुनुहोला। ल अहिले जानुहोस् तपाईँहरू।
जय नयाँ नेपाल सर।
जय नयाँ नेपाल।
अब त पेट पनि ठुलो भएछ, मेरो बच्चा खेलाउने रहर पनि पुरा हुने भयो। धन्यवाद छ है बहिनी तिमीलाई। अब त भित्रै भित्रै लात्ती पनि चलाउन थालिसकेछ। अब त 4-5 महिनामा बच्चा पनि जन्मिन्छ। तिमी चाँडै सुत्केरी भए है, म तिमीलाई सुत्केरी राम्रोसँग स्याहार्छु अनि माया पनि गर्छु। मलाई अरू केही पनि चाहिँदैन, बच्चा मात्रै दिए पुग्छ क्या।
राधा, होइन तैँले के भने कि कसको बच्चा, कसको सुत्केरी, कसको पेट, होइन तेरो त कुरै बुझ्दिनँ म। कहिले माया गर्छु भन्छे, कहिले के भन्छे। अच्छा।
के होइन आमा, म आफ्नै बच्चासँग कुरा गरेर बसिरहेको क्या।
चुई चुई पारेर साह्रै थाकियो नि त।
हो सर।
पुलिस भएर थाकियो नि भन्दाखेरि होसियार। तिमीहरूलाई म ठिक पार्छु। Left right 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 भयो। अनि तिमीहरूले आफ्नो आफ्नो लाइफ ज्याकेट ल्याएको छौ त?
ल्याएको छौँ सर।
ल ठिक छ, अब हामी एउटा मिसन पुरा गर्न आएका छौँ, त्यो मिसन पुरा गरेर मात्रै जानुपर्छ चुई चुई पारेर। ल रेडी हुने, आधा टोली यता जाने,
ओके सर।
आधा टोली यता जाने,
ओके सर।
बाँकी टोली मेरो पछि आउने।
कहिले होला?
भालु आलु के गर्नु पर्यो आलु फेरि? ए सुन्दै
भालु भने भिनाजु, भालु जङ्गलको कालो भालु। भिनाजु बन्दुक उल्टो भयो, प्यारी पनि उल्टो भयो भिनाजु। के जङ्गल भन्नु यस्तो ठाउँलाई, एउटा गतिलो रुख चाहिँ रहन्छ। अब हुन पनि यो गतिलो रुख कहाँ रहन्छ र भने हाम्रो देशमा भ्याट भ्याटी काट्दै फ्याट फ्याटी पैसा लिँदै पठाइहाल्छन् सीमा पारी। अब यस्तो जङ्गलमा बाघ भालु आउला भनेर हामीलाई चाहिँ डर लाग्यो। के को बस्थे बाघ भालु? बाघ भालु त यहाँबाट सोट्ट अन्तै डेरा सरिसक्यो होला नि, के गर्ने अब? भन्न हुने हो कि नहुने हो तेरिका, तपस्या गरेर बस्या जस्तो त देखिन्छ। होइन, तपस्यै गर्ने हो भने पनि यस्तो सुक्खा ठाउँमा के तपस्या गरे होला? यसो हिमालतिर गएर गर्नु नि तपस्या त। कतै यी पनि अस्तिकै जस्तो नक्कली हुन् कि क्या हो? ऋषि मुनि हुन् कि सिसी मुनि हुन्? चुई चुई पारेर पत्ता लगाउनै गाह्रो। ठिक छ, पत्ता त लाग्ला नि त। ओहो, के हो यो? रिमोट कन्ट्रोलबाट चल्ने यान्त्रिक मानव भने यही हो कि क्या हो?
पुलिस
हरिओम हरिओम, जङ्गलमा पुलिस, अब मेरो तपस्यामा बाधा आउला जस्तो छ। कहिले बाघ कन्याको डिस्टर्ब, कहिले पुलिसको डिस्टर्ब, तपस्या। हरिओम हरिओम।
धमरे धमरे, ए तान्न यहाँ, म त अड्के। कहाँ पछाडिबाट ताने, यहाँ अगाडिबाट तान्न। के भयो फेरि आइक्या?
म त भालु होइन, म त मान्छे हो, मान्छे।
अनि यस्तो राम्री मान्छे किन यस्तो भेषमा त?
ड्युटी नै यस्तै छ।
कसैको नभएको ड्युटी, काहीँ भालुको यस्तो खालो ओढेर पनि ड्युटी हुन्छ? को त्यो ड्युटी दिने? गालामा चड्काउनु पर्ने।
धमरे, ओइ धमरे,
भिनाजु ल
त मलाई यहाँ नझिकेर त्यो भालुसँग के गफ लगाएर बसिरहेको दूर तँलाई।
कहाँ भिनाजु, त्यो त कहाँ भालु हुने नि, त्यो त कति राम्री केटी चाहिँ भिना पनि भालु भनेर बेथामा अत्ताएर ल म तानिहाल्छु नि।
ए सर पो, जय नयाँ नेपाल सर।
जय नयाँ नेपाल।
अनि सर हजुर यो अवस्थामा
के भन्ने?
योगासन, योगासन गरेको दोहोऱ्याइ दोहोऱ्याइकन।
योगासन? यस्तो पनि योगासन होइन सर, यो कुन आसन हो?
ए यो रुखासन, रुखासन यो गर्नु भने हेर्नुहोस् डर भय संसारबाटै मुक्त हुन्छ।
चुप गधा, उठा मलाई यहाँ दोहोऱ्याइ दोहोऱ्याइकन। उठा।
हेर नानी हो, जे पाए त्यही माग राखेर अनसन बसेर हामीले के गर्ने? भने जस्तो केटै पाइँदैन, हामीले मात्र के गर्ने, मर्न भएन।
त्यही त, सबै समयको खेल हो। समय आएपछि सबै कुरो आफै मिल्छ। मेरो नातिनीहरूलाई म राम्रो राम्रो हिरो खोजेर बिहा गरिदिन्छु, हुन्छ हुँदैन ल भन त।
छोरी घरमा राख्न पाइँदैन, चाहिँदैन।
पाइँदैन, गुलियो सान्त्वना चाहिँदैन।
आमरण अनसन जिन्दाबाद।
जिन्दाबाद। आमा हजुरआमा भो, त्यसपछि त नभन्नु।
कस्तो छोरी जन्मेछ तैँले? नेपाल बन्द भएदिन जन्माएको हो कि क्या हो? बोले कि नारा र अनसन। अनसन बस्दैमा समस्या हल हुन्छ? यहाँ देशमा यत्रो लोड सेडिङ भइरहेको छ, कसैले नारा लगाएको छ, कसैले जुलुस निकालेको छ, कोही अनसन बसेको छ? यो राजनीतिक कुरा हो र? अनसन बस्दैमा नारा लाउँदैमा हल हुने भने?
खाए खान्छन्, नखाए मर्छन्, म त हिँडेँ।
हेर्नुहोस् आमा, एक महिनाभित्र हाम्रो बिहे भयो भने भयो, भएन भने होइन गौँथली।
कहिले होला?
कस्तो विकसित जङ्गल हो यो। भालुले पनि दूरबीन हेरेर मोबाइलमा फोन गरिरहेछ भने कसलाई फोन गरे होला यसले? अवश्य पनि यसले जङ्गलको राजा बाघलाई नै फोन गरे हुनपर्छ। अब मोबाइल बोक्ने, दूरबीन बोक्नेले सितिमिति अरूलाई के फोन गर्थ्यो?
हेलो सर, मैले त यो जङ्गलमा एउटा मुसो पनि देखिनँ।
चुई चुई पारेर तिमीलाई मैले त्यहाँ मान्छे खोज्न पठाएको कि मुसो?
मान्छे सर।
हो, मान्छे खोज्न आएपछि मुसो खोज्दै हिँड्ने, बढ्ता जान्ने हुने होइन। आफ्नो मिसन के हो त्यो पुरा गर्ने, त्यो जो मान्छेलाई खोज्न आएको त्यो मान्छेलाई भेटाएरै छाड्ने, होइन भने फेरि प्रमोसनको कुरा छ, रोकिएला। ल राम्रोसँग काम गर्ने, केही अप्ठ्यारो पऱ्यो भने मात्रै फोन गर्ने, होइन भने मजाले आफ्नो मिसन पुरा गर्ने, चुइँ चुइँ पारेर।
जय नयाँ नेपाल सर।
ले पत्रकार भएर आफूले अहिलेसम्म एउटा फोन सेट किन्न सकेका छैन, भालुको हातमा मोबाइल।
पक्कै पनि यो चान्चुने भालु होइन, अवश्य पनि यो ठुलै नेता हुनपर्छ। ल, बाँदरको हातमा नरिवल भन्ने उहिलेको उखान खुइले, अब त्यही भालुको हातमा मोबाइल।
अनि पुलिस फोर्सै जङ्गलतिर आउनु भएको रहेछ त, किन नि, के खोज्न आउनु भयो?
के खोज्न आउनु नि सर, अब मान्छे हरायो भनेर अफिसमा रिपोर्ट आयो, त्यही मान्छेलाई खोज्न यो जङ्गलमा आएको।
ल अब जङ्गलमा मान्छे खोजेर पनि पाइन्छ धेरै धेरै तपाईँ पनि।
के गर्नु र सर, अनि त्यो मान्छे यही जङ्गलमा आएपछि अब कहाँ खोज्न जाउँ त नि? अनि सर चाहिँ यो जङ्गलमा के खोज्न आउनुभयो?
हामी चाहिँ छ नि,
हामी चाहिँ सुत्केरीलाई स्वादिलो तागतिलो मासु खुवाउन भनेर कालिजको शिकार गर्न हिँडेका है भिनाजु।
चुप हो, बर्तन नबोल है। अहिलेसम्म एउटा झिङ्गा मार्न सकेन, अब कालीको शिकार गर्ने रे। अनुहार हेर्न, अनुहार अहिले
आफूले चाहिँ कति नै बाघ नै मारे जस्तो।
के भनिस् अहिले?
केही पनि होइन।
त्यसो भए ठिक छ। अनि हल्ला नि साँच्ची यो कालिज भने कस्तो हुन्छ तपाईँलाई थाहा छ दोहोऱ्याइ दोहोऱ्याइकन?
कालिज? खै सर, आफूलाई त हिन्दी सिनेमाको हिरोनी काजल मात्र थाहा छ, यो कालिज सालिज त थाहा छैन सर।
तपाईँ पनि खालि।
हेलो हजुर, ए हस् हस् भिनाजु फोन।
हेलो ए दोहोऱ्याइ दोहोऱ्याइकन के भयो?
हेलो, सुन्नुभयो? मलाई त केटी मन पर्यो।
है
अब ढिलो नगर्नुहोस् है, छिटै घरमा ल्याउनुहोस्।
के हो भिनाजु, तपाईँ त जोल्ठिङमा परे माइक्रो बस जस्तो पो हुनुभयो त।
व्रत नभए तँलाई अहिले म
सुन्नु भएन भन्या?
सुने सुने के भयो दोहोऱ्याइ दोहोऱ्याइकन?
साँच्चै मेरी सौता कस्ती छे? राम्री छे?
जङ्गली भालु जस्तै छे। कसले भन्यो तिमीलाई यो नचाहिने कुरा? हँ, कहाँबाट आयो यो केटीको कुरा? यहाँ आफ्नै ज्यान त जोगाउनलाई धौ धौ परिरह्यो होला, तिमी चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन फोन गर्ने।
नरिसाउनु न, हजुर रिसाएको सुहाउँदैन के? भन्नुहोस् न, केटी कस्ती छे?
मेरो टाउको जस्तो छ, टाउको जस्तो।
के भयो सर?
के हुनु हेर्नु न, टेन्सनै टेन्सन नि दोहोऱ्याइ दोहोऱ्याइकन।